ज्यूलाई, भट्टराईज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। Thank you so much.
यस्तो धेरै छैन। यहाँका संयोजकजीहरूलाई, विजयजीहरूलाई, बाहिरको अतिथिहरूलाई भित्र एकछिन निमन्त्रणा गर्न मेरो पहिला अनुरोध छ। म के छ भने हाम्रो शिला दिदी नेपालकी चेली, उहाँ अस्ट्रियामा विगत 40 वर्षदेखि बसेर नेपाली पना, नेपाली कला, नेपाली भाषा साहित्यको पनि संरक्षण गर्न लागिरहनु भएको समाजसेवी हुनुहुन्छ। खास गरी नेपाली आर्ट र नेपाली नेस त्यहाँ चिनाउने उहाँको ठुलो काम छ र उहाँलाई चाहिँ अस्ट्रियन गभर्मेन्टले चाहिँ अनरिङ कन्सुलको पनि एउटा सम्मान उहाँलाई दिएको छ, हामीलाई गौरव लाग्छ। उहाँलाई 2015को एउटा पिस अवार्ड पनि दिएको हामीलाई पनि खुसी लाग्छ। र एउटा कस्तो संयोग छ भने हाम्रो योभन्दा अगाडि 2065 साल अथवा 2008मा बेलायत म विश्वासजीको कारणले नै उहाँहरूको ग्रुपको लागि म आएको थिएँ। त्यहाँ आउँदा झमक घिमिरेको जीवन काँडा कि फुल भन्ने किताबको पाण्डुलिपि मैले लिएर आएको थिएँ, उहाँले छापिदिनु थियो होला। यहीँ बेलायतमा बसेर त्यसको मैले करेक्सन गरेर हेरेर उहाँसित सल्लाह गरेर त्यसको एक वर्ष पछाडि उहाँले किताब थप्दै थियो, उहाँले छापिदिनु भयो। त्यो किताबले अब सबै त्यो वर्षका सबै पुरस्कार पायो, यता पनि पायो। अनि इङ्ग्लिसमा अनुवाद गरायौँ हामीले। इङ्ग्लिसमा अनुवाद गराइसकेपछि त्यसमा चिनी गराएर म चाहिँ किताबको विमोचन गर्न साउथ कोरिया गएँ। अनि आएपछि त्यसको इङ्ग्लिसबाट चाइनिजमा अनुवाद गरेँ। चाइनिजको विमोचन गर्ने चाहिँ ताइवान लेखक र लेखकको बाबु झमक घिमिरे उहाँलाई हो। अनि त्यो आइसकेपछि एकजना मित्रले भारतमा बुक ट्रस्ट अफ इन्डिया भन्ने संस्थाबाट त्यसको हिन्दी अनुवाद छपाए। त्यसको लागि पनि म अगाडि बढेको थिएँ। त्यस पछाडि आसामको एकजनासँग आसामिजमा हामीले कन्ट्र्याक्ट गरेर उनले छपाए र अहिलेसम्म नेपालको झमक घिमिरेको एउटा किताब 5वटा भाषामा गएको छ, धेरै पढिएको किताबमध्ये एउटा यो। अनि अब यहाँ अस्ट्रियामा चाहिँ जर्मन भाषामा अनुवाद गराउन पनि शिला दिदीले भूमिका खेल्दै हुनुहुन्छ र यो किताबको फिल्म पनि बनेको छ एउटा।
एकजना छ नि कविता वाचन गर्ने थुप्रै छ।
त्यो फिल्मको सानो क्लिप अहिले हेर्न पाइन्छ, त्यति मात्रै। यो क्लिप चाहिँ उता यता देखाउने अनि झमकको आमा छोरीलाई एक्लै हुन सक्नुहुन्न, आमा छोरीलाई भित्र ल्याउने, किताबहरू यसो बिक्री वितरण गर्ने, यस्तो किसिमको नेपाली साहित्यको क्याम्पेन गर्ने एकजना विश्वासजी तिजालाई दिदीले पनि आज त्यही क्याम्पेनमा भाग लिन देखे, रहर गरेको देखेर, उत्साह गरेको देखेर हामीले यहाँ आउन निम्ता गरेका थियौँ।
कविता पनि छ। त्यो नराख्नु समय
र यो क्लिप हेर्नुहोला, बाहिरको साथीभाइहरूले बोलाइदिनु होला, अनि त्यस पछाडि अरू कुरा गर्नेछौँ।
झमक घिमिरे।
झमक घिमिरे।
आफ्नै घर हो। कविता त कस्तो हुन्छ।
जीवन काँडाकी फुल भन्ने हेर्नुभयो, पढ्नुभयो?
पढ्नु छ। राम्रो छ।
पढ्दै पढेको मैले कति। इङ्ग्लिसमा पनि छ।
त्यसैलाई गरेको इङ्ग्लिसमा ट्रान्सलेट गरेको।
होइन, त्यहीलाई ट्रान्सलेट गरेको।
कति वर्ष भयो
30 कति वर्ष भयो क्या? कति सालको पो हो? मैले बिर्सेँ।
यति राम्रो लेख्ने
कस्तो राम्रो लेखेँ।
खुट्टाले।
स्कुलमा नगएर लेखेको हो नि अझै। स्कुलै गएन नि ऊ त, कहिले पनि सिक्नै गएन नि त।
अबै।
ऊ आफै उसलाई पनि नपढाएको अरे कि उसको बाबाले नि बहिनीलाई पढाएको देखेर आफै सिकेको।
इङ्ग्लिस
त्यो किताब पढ्नुपर्छ
साँपे भएर पनि के साह्रो चकचक यसको।
सानो।
सानोको।
छिटो आइज, छिटो आइज, छिटो।
त्यो के अरे, त्यो नानी रहेछ, त्यो नानीको नामै बिर्स्यो मैले।
लु कोकाइ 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 कोकाइ, मेरी ठुली नातिनीले खाए। ल
बजै हजुरआमा
ल कोकाइ कोकाइ, लु त पनि खा ल छिटो।
हजुरआमा मलाई।
तँलाई चाहिँ मैले खुवाइरहनु पर्छ? तेरा हातखुट्टा सग्लै छ नि त। जा भित्र गएर तेरी आमासित मागेर खा। सापे भए पनि एउटी छोरी छँदै थिए, यसलाई चाहिँ किन छोरी नै भएर जन्मिनु पर्यो कुन्नी? होइन टल्ल परेर के हेरिराखी?
छोरा बेला अरे क्या।
जा भित्र, तेरी जन्म दिने आमासितै मागेर खा भात।
डकुमेन्ट्री बनाएको होला नि, झमक त होइन होला नि यो त।
त्यो फिल्म बनाएको छ नि त, फिल्मै बनाएको छ कि।
अँ अँ, कस्तो राम्रो एक्टिङ गरेको है नानीले।
त्यो नानी कति वर्षको नानी भन्थ्यो उसले, के अरे
मैले त गरेको नि।
एक्टिङ गरेको है त्यस्तै।
अँ।
त्यो कति हो लागेर उ गरेको अरे कि बिचराले, ट्रेनिङ गर्नु लाग्यो, कस्तो गाह्रो होला बिचरा सुरुमा हल्ला।
होइन आमा, त्यहाँ डाँडाघरे कार्की कहाँ खसी काट्ने कुरो थियो र यसो बुझ्न बसेको, काट्दै पो रहेछन्। अनि एकछिन पर्खेर लिएर पनि आएँ।
त्यो बजै मरेको बेलामा हो क्या यो चाहिँ,
उम्,
कि कसो सुतेको हो कि मरेको? ए मरेको पनि छ एउटा कहानी। त्यो बजैले माया गर्थ्यो अरे क्या आफ्नो बोक्ने।
छ्या, सानो है।
बज्यू मरेपछि खाना खुवाउने नभएर जस्तो भयो।
बजै मरेपछि बिचरा बजै मरेपछि क्या अहिले मऱ्यो नि।
है छ्या।
त्यो पढ्नु त त्यो बोरा लगाइदिएको त्यो रुनुहुन्छ।
अँ,
पानी सार्दा पानी पोखिने रे, गाईले खाने भइहाल्यो बिचरा।
छ्या।
हे भगवान, यो सापे अलक्षिणी त यी घर अगाडि पो खेल्दै रहेछ। उता फर्केर हेरी, यो पूर्वजन्मको पाप भोग्दैछ कि त्यसले।
अरूले त्यसो भनेको के, त्यो अरूले, अरू गाउँको मान्छे के।
उम्,
बिचरा त्यस्ती राम्री चाहिँ कसरी अलक्षिणी भई? त्यसलाई हेर्दा के हुन्छ र सासुआमा?
त्यो अलक्षिणी हो, तेरो पेटको बच्चा पनि त्यस्तै जन्मिन्छ, बुझिस्?
ऊ तिनीहरूले त्यो ऊ देख्नु भयो नि त तल, त्यो के के भनेर जिस्का हान्ने रे कि ऊ त्यस्तो गरेर। ऊ त्यो पाल छ नि त च्यातिएको,
उम्। अब त आफै रियल।
आफै हो। अहिले त कम्प्युटरले बनाएको रहेछ लेखेको त राम्रो छ अक्षर त।
उम्,
बहिनी होला नि त्यो चाहिँ, त्यहीँ भात आफै खा भन्ने बहिनी होला नि त्यो बहिनीलाई बजाइले।
तिमी यहाँ बसेर पेन्टिङ गर्दै गर, म काम सकेर आउँछु है।
त्यो बहिनी साँच्चीको आफ्नै बहिनी हो कि कसो हो, हो कि जस्तो चाहिँ यस्तै चाहिँ भएको मान्छे।
अँ, होला सायद।
यस्तो कस्तो छ, यस्तै डराएर नि।
अध्ययन हो क्या, बोल्न नि सक्दैन।
बोल्दा बुझ्ने।
चप्प।
मदन पुरस्कार गुठीका अध्यक्ष आदरणीय श्री कमलमणि दीक्षितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आमा, उसको आमा हो।